मर्निङ सबैलाई। के छन् हालखबर सबैका? आराम कुशलै हुनुहुन्छ हजुर सबैजना। आज म त यस्तो रोटी बनाउनु लाग्छ है, गहुँको रोटी बिहानै। अब यसपछि खर काट्न जानुपर्छ है, त्यही भएर बिहानै गहुँको रोटी पकाउँदैछ है साथीहरू सबैजना। यस्तो गाउँको रोटी चाहिँ यत्रो मोटो मोटो रोटी अनि आगोमा सेक्ने हो है, यसरी आगोमा सेकेर चाहिँ रोटी चाहिँ पकाउने। यस्तै छ गाउँघरतिरको खबर, के भन्ने है। ठिक छ, जिन्दगी चलिरहेको छ है हजुर। तपाईँहरूको के छ, के गर्दै हुनुहुन्छ? अनि सबैजना आजभोलि त यसो काममा चाहिँ व्यस्त हुनुहुन्छ होला है, खर काट्ने, गहुँ बुन्ने है, अनि चाहिँ घरको काम धन्दामा चाहिँ व्यस्त हुनुहुन्छ होला। हाम्रो पनि यस्तै छ, चलिरहेको छ काम धन्दा। यस्तो आगोमा पोलेको चाहिँ मोटो रोटी है, हेर्नु है, यत्रो मोटो रोटी है। थाहा छ नि हजुरहरूलाई, हामी गाउँघरतिरको यस्तो मोटो रोटी गाउँको आगोमा पोलेको है, कस्तो लाग्छ नि? रमाइलो लाग्छ, रमाइलो छ है हजुर सबैजनाले। यसो सबैजनाले यसो माया गरिदिनु होला है, लाइक सेयर गरिदिनु होला, अनि लाइक कमेन्ट गरिदिनु होला। तपाईँको यहाँ चाहिँ के गर्दै हुनुहुन्छ, के छ अवस्था? त्यस्तो आगोमा पोलेर पकाउनु पर्छ है गाउँघरतिर। अब ग्यास चुलोको व्यवस्था छैन, अब दाउरामा चाहिँ पकाउनु पर्छ है गाउँको रोटी। हजुरहरूलाई चाहिँ कतिको चाहिँ रमाइलो लाग्छ नि ग्रामीण जीवन, आगोमा पकाएको खाना। अनि लाइक कमेन्ट चाहिँ गर्नु होला है। अब हाम्रो त्यस्तै छ गाउँघरतिरको हालखबर, ठिकै छ, जे जस्तो भए नि जिन्दगी चलिरहेछ, जिन्दगी चाहिँ काट्नुपर्छ है हजुर। ठिक छ, धेरै धेरै सबैलाई माया छ, धेरै सम्झना छ। टिकटक, फेसबुक विभिन्न प्लेटफर्म माध्यमबाट नै हामी चाहिँ एकअर्कासँग चाहिँ जोडिरहेको हुन्छौँ। खबरहरू चाहिँ हाम्रो आदान प्रदान भइरहेको हुन्छ, लाइक कमेन्ट गरिदिनुहुन्छ है। धेरै रमाइलो लाग्छ सम्पूर्ण साथीहरूलाई, धेरै धेरै माया सम्झना ल। र गाउँको रोटी है खाने भए चाहिँ आउनु है, रायोको साग, गाउँको रोटी है हजुर। सबैलाई चाहिँ मिस you to, सम्झना छ, माया छ सबैजनाले चाहिँ है। आज यसो अवसर पाइयो कामको चटारोले गर्दा चाहिँ आज है खाना पकाउन बिहानै। अब दिनमा चाहिँ अलिक ढिलै हुन्छ आजभोलि, कामको चटारोले गर्दा खर काट्नु पर्ने भएकोले गर्दा अलिक ढिलै खाना खाइन्छ, त्यही भएर आज बिहानै पकायो अनि खर काट्नतिर चाहिँ जानुपर्छ। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ होला? तपाईँ यसो सुरुवात गरिदिनुहुन्छ होला। गाउँघरतिर खर काट्दै, गहुँहरू चाहिँ छर्दै, घरको काम गर्दै, गोरु बाख्रा चराउँदै यस्तो रमाइलो पहाड ग्रामीण जीवन अनि पहाडको बसाइ, स्वच्छ हावापानी, खाना सबै चाहिँ हाम्रो चाहिँ अर्ग्यानिक छ, स्वास्थ्यकर छ, हाम्रो हेल्थको लागि एकदम फाइदाजनक छ। सबैजनाले चाहिँ भिडियो हेरिदिनुहुन्छ, लाइक कमेन्ट गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, धेरै खुसी लाग्छ। अनि स्पेसली चाहिँ हाम्रो यसो लेकमतिर चाहिँ आउनु होला, हामीलाई चाहिँ सम्झनु होला। अनि कहिले चाहिँ हाम्रो आगोमा चाहिँ पकाएको चाहिँ रोटीहरू चाहिँ यसो खान मन छ भने चाहिँ हामीलाई यसो सम्झनु होला है हजुर। Thank you so much, सबैजनालाई नमस्कार, बाई बाई।